आज म धेरै खुसी छु। सायद मेरो जीवनका लक्ष्यहरू, उद्देश्यहरू अब पक्कै पनि पुरा हुनेछन्। मैले समानताभन्दा नि समताको खोजीमा थिएँ। हामी सधैँभरि सरकारलाई समता, समावेशिता, सहभागिताको कुराहरू गर्थ्यौँ, तर समताको कुराहरू हामीले कहिले पनि गरेनौँ। आज म धेरै खुसी छु। आज युवाहरू ओर्लिँदै हुनुहुन्छ। भोलि सेप्टेम्बर 8मा जसरी करप्सनको विरुद्धमा एउटा आन्दोलन गर्न जाँदैछौँ, यहाँहरूको साथ र समर्थनको लागि म पनि तयार छु, म पनि सँगै छु भन्न चाहन्छु। बल्ल अब मेरो सपना, मेरो उद्देश्य र मेरो एउटा जिउनुको एउटा यथार्थ मैले महसुस गरेको छु। पक्कै पनि अब यो क्रान्तिले एउटा नयाँ सुरुवात गर्नेछ भन्ने आशा पनि छ। किनकि जब युवाहरू निस्वार्थ रूपमा जाग्छन् नि, त्यसको अर्थ, त्यसको चाहिँ रिजल्ट, त्यसको उद्देश्य एकदम फरक आउँछ। हिजोको दिनमा युवाहरू झन्डा मुनि बसेर बाध्य थिए। कति गोपनीयताको कुराहरू होलान्, कतिपय हनुमान भएर एउटा दासत्वको कुराहरू होलान्, कति बाध्यात्मक थिए र जो प्रष्ट विचार राख्थे उनीहरूको पार्टीमा कुनै पनि मूल्याङ्कन हुँदैन थियो। जसले देशको विकासको निम्ति सोच्थे, त्यस्ता योजनाहरू बनाउँथे, तिनीहरूलाई पार्टीमा कुनै पनि ठाउँ दिइँदैन थियो। मात्रै एउटा दासले ठाउँ पाउँथ्यो, मात्रै एउटा दासले।